नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकार एकपछि अर्को नागरिक हक नियन्त्रण गर्ने कानुन बनाउँदै सामाजिक सञ्जालदेखि फोन, एसएमएस लगायतका विवरण समेत गुप्तचर निकायले निगरानी गर्न सक्ने विधेयक संसदमा। तीन तहका सरकारबीच समन्वय हुन नसक्दा 30,000 विकास आयोजना अलपत्र, बाधा हटाउन क्रियाशील हुनुपर्ने अन्तरप्रदेश र अन्तरसरकारी वित्त परिषद निष्क्रिय। सेयर बजारमा 3 दिनमा 51 अंकको बढोत्तरी, कारोबार एकै दिन 1 अर्ब नाघ्यो। अमेरिकी आक्रमणमा मारिएका इरानका सैन्य कमाण्डर सुलेमानीको शवयात्रामा भागदौड, 40 जनाको मृत्यु, अन्त्येष्टि स्थगित। र ए डिभिजन लिगमा हिमालयन शेर्पा र फ्रेन्डस् क्लब पाँचौं चरणसम्म पनि जितविहीन, आजको खेल गोलरहित बराबरी।
अभिव्यक्ति स्वतन्त्रतालाई जोखिममा पारेर सूचना प्रविधि विधेयक ल्याउन लागेकोमा आलोचित सरकारले व्यक्तिगत गोपनीयतामा समेत हस्तक्षेप गर्न सक्ने अर्को कानुन अघि सारेको छ। सामाजिक सञ्जालमा हुने कुराकानीदेखि फोन, एसएमएस लगायतका विवरण समेत गुप्तचर निकायले नै निगरानी गर्न सक्ने व्यवस्था सहितको नयाँ कानुनको मस्यौदाले गोपनीयताको संवैधानिक हकलाई समेत हस्तक्षेप गर्ने खतरा छ।
राष्ट्रिय सभामा विचाराधीन नेपाल विशेष सेवा विधेयकमा व्यक्तिका सबै खाले सूचना सङ्कलन मात्र होइन, उसको गतिविधिमा निगरानी गर्न सकिने प्रावधान राखिएको छ। विधेयकको दफा 10 मा निगरानीमा रहेका व्यक्ति सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम तथा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य, विद्युतीय सङ्केत तथा विवरणलाई अनुगमन तथा अभिलेख गर्न सक्ने उल्लेख छ। त्यस्तो काम गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागले गर्नेछ, जसले नेपालको स्वतन्त्रता, सार्वभौमता लगायत राष्ट्रिय हितको रक्षा गरेर सञ्चार सञ्जाललाई अनुगमन वा निगरानीमा राख्ने भनिएको छ। यस्तो प्रावधानले अनुमति बिना जोसुकै व्यक्तिको फोन गोप्य रूपमा सुन्ने तथा रेकर्ड राख्न सक्ने अधिकार गुप्तचर निकायलाई दिन्छ। यसले संविधानले व्यवस्था गरेको कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी गोपनीयताको हकलाई नै खलल पुर्याउने देखिन्छ।
त्यो संविधानले ग्यारेन्टी गरेको विषयवस्तुमाथि यसरी चाहिँ तपाईँले नयाँ कानुन बनाएर चाहिँ नि व्यक्ति व्यक्तिको चाहिँ नि तपाईँको गोपनीयतामाथि चाहिँ नि तपाईँले छानबिन सुरु गर्नुभयो। विशेष गरेर अनुसन्धान को निकायलाई त्यो अधिकार दिनुभयो र अनुसन्धान गर्ने निकायभित्र, अनुसन्धानको निकाय भनेको त तपाईँको त्यो खोक्रो त हुँदैन, त्यसभित्र मान्छे हुन्छन्, व्यक्ति हुन्छन्। गर्दा कोही तपाईँले अमुक व्यक्तिलाई चाहिँ नि कोही अरू अमुक व्यक्तिको चाहिँ नि यो प्राइभेसीमाथि चाहिँ सिधै इन्क्रोचमेन्टको अधिकार दिनुभयो।
प्रस्तावित विधेयकमा कम्प्युटर, फोन, इन्टरनेट जस्ता माध्यमबाट विवरणहरू सङ्कलन गर्न सकिने व्यवस्था छ। त्यसो त सूचना प्रविधि विधेयकमा पनि यस्तो विवरण लिन पाउने व्यवस्था छ, तर त्यसका लागि अदालतको अनुमति लिनुपर्ने शर्त छ। तर विशेष सेवा विधेयकले व्यक्तिको अभिव्यक्ति र गोपनीयता सम्बन्धी हकमै अतिक्रमण गर्न सक्ने प्रावधान राखिएको छ, जसमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्।
त्यसरी लिएका सूचनाहरू अन्य प्रयोजनको लागि पनि प्रयोग नहोस्, यी सूचनाहरू सुरक्षित हुन्, ब्ल्याकमेलिङ नहुन् भन्ने कुरामा पनि हामीले संशोधनहरू राखेका छौँ। र देश विरुद्ध हुने कुनै पनि जासुसीहरू त्यो देश बाहिरका नागरिकले अन्य मुलुक वा अन्य मुलुकका नागरिकले गर्ने र नेपालकै नागरिकले गर्ने कुरामा त्यसलाई फरक तरिकाले फरक ढङ्गले पनि हेर्न आवश्यक छ।
सुरक्षाका नाममा व्यक्तिका गोप्य विवरणमाथि आँखा लगाउनु सरकारको अनुदार र नियन्त्रणमुखी सोचको प्रकटीकरण हो, जुन लोकतन्त्रकै निम्ति जोखिमपूर्ण हुन सक्ने ठानिएको छ। कान्तिपुर समाचारका लागि तनहुँबाट प्रताप राणा र क्यामेरामा सञ्जय लुइटेलका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
नेपाल विशेष कानुन सम्बन्धी सर्वोच्च अदालतका पूर्व न्यायाधीश वैद्यनाथ उपाध्यायसँग गरिएको कुराकानी एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्यसअघि अर्को प्रसङ्ग, संसदमा विचाराधीन सूचना प्रविधि विधेयकमा संविधानले परिकल्पनै नगरेको सरकारले बाधा अड्काउ फुकाउने व्यवस्था राखेको छ। कतिपय प्रावधानले अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक हक नै सङ्कुचित हुने आशंका जगाउने विधेयकमा बाधा अड्काउ फुकाउको नाममा कानुनको व्याख्या गर्ने अधिकार समेत मन्त्री परिषदलाई दिइँदा दुरुपयोगको थप जोखिम देखिएको छ।
विकास तथा प्रविधि समितिले दफावार छलफलपछि पारित गरेर प्रतिनिधि सभाको बैठकमा पेश हुने क्रममा रहेको छ सूचना प्रविधि विधेयक।
यसको दफा 129मा बाधा अड्काउ फुकाउ सरकारले गर्न सक्ने उल्लेख छ। कानुनमा रहेका प्रावधान कार्यान्वयनमा अप्ठ्यारो परे त्यसलाई विधायकी प्रक्रियाबाट संशोधन गर्न सकिन्छ। संसद नभएका बेला सरकारले अध्यादेश नै ल्याउन सक्छ। कानुनविदका अनुसार संविधान कार्यान्वयनमा जटिलता देखिए बाधा अड्काउ फुकाउन सकिने भए पनि ऐनमा यस्तो व्यवस्था आवश्यक नै हुँदैन। कानुन संशोधन गर्ने जिम्मेवारी संसद र व्याख्या गर्ने काम अदालतको हो। तर सरकारले तजबिजी रूपमा कार्यान्वयन गर्ने गरी विधेयकमा बाधा अड्काउ फुकाउको प्रस्ताव गरिएको छ, जुन त्रुटिपूर्ण मात्र नभई डरलाग्दो पनि रहेको पूर्व न्यायाधीशको बुझाइ छ।
यो जेले पनि मन लाग्यो त्यस बेलामा प्रयोग गर्ने भन्ने कुरा त आउँदैन। त्यो यहाँ जुन छ तपाईँको यो अब यो ऐन बनाउने कसले? पार्लियामेन्टले बनाउने हो। पार्लियामेन्ट चलेको बेलामा संशोधन पनि हुन सक्ने हो ऐनमा। पार्लियामेन्ट चलिरहेको छैन भनेर सरकारले अध्यादेश जारी गरेर पनि ऐनमा संशोधन हुन सक्ने होइन। त्यसै कारण यो बाधा अड्काउ फुकाउने कुरा जुन छ त्यो ऐनमा त्यो प्रावधान राख्नु भन्ने कुरा त यो प्राथमिक रूपको सोचाइको अनुसारले पनि ऐनमा राख्नु नपर्ने कुरा हो यो।
नियमित अदालतभन्दा बाहिर राजनीतिक प्रकृतिको नियुक्ति हुने बेग्लै न्यायाधिकरण गठन गर्ने, त्यही निकायले 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिमाना गर्न सक्ने व्यवस्था विधेयकमा छ। यस्तो सजाय सुनाउने 3 जना मध्ये एकजनाको योग्यता जिल्ला न्यायाधीश सरह हुने भए पनि अन्य 2 जना कानुनी पृष्ठभूमिका हुने छैनन्। यसले कानुनको स्वेच्छाचारी प्रयोगको सम्भावना झनै बढाएको छ।
कानुनी अदालत हो। कानुनी अदालतमा पनि एकजना मात्रै न्यायाधीश हुने, दुईजना सरकारका प्रतिनिधि हुने भनेपछि आफैमा मेजोरिटी सरकार भयो र उसले सरकारले जे निर्णय गर्छ त्यो निर्णयलाई उसले एज it is गर्न सक्छ र त्यो न्यायिक मन प्रयोग गर्न सक्ने मान्छे पनि भएन। त्यो स्थिति भएको गठनले, त्यस्तो स्ट्रक्चरले अनि 5 वर्षसम्म कैद गर्ने, 10 लाखसम्म जरिवाना गर्ने या 15 लाखसम्म जरिवाना गर्ने या दुवै सजाय गर्न सक्ने दफा 12 देखि 94 सम्मका दफाहरू जे प्रयोग गरिन्छ ती प्रयोगमा कसुर प्रमाणित भयो भने सजाय गर्न सक्ने क्षमता राख्छ यसले। भनेपछि यसले चाहिँ यसलाई संविधानले चिन्दैन।
संविधानले परिकल्पना गरे विपरीत हुने गरी कानुन ल्याउन खोज्नुले सरकारको नियतमाथि प्रश्न उठाएको त छनै, समितिबाट सरकारले चाहे अनुसार नै पारित गराउन भूमिका खेलेपछि सत्तारूढ दलका सांसदमाथि पनि विवेक प्रयोग गर्न नसकेको आरोप लागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।
सभापति शेरबहादुर देउवालाई केन्द्रीय समितिको निर्णय सच्याउन दबाब दिने उद्देश्यले आयोजना गरिएको कंग्रेस संस्थापन इतर सभापतिको भेला लम्बिएको छ। हिजोदेखि सुरु भएको भेला भोलि सभापति देउवालाई भेटेर सक्ने तयारी छ।
पार्टी कार्यालय सानेपामा सोमबारदेखि छलफलमा जुटेका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र नेता कृष्णप्रसाद सिटौला निकटका करिब 40 जिल्ला सभापतिले सभापति शेरबहादुर देउवालाई सचिन दबाब दिने बताउँदै आएका छन्। तर सुरुमा सभापति देउवा विरुद्ध निकै आक्रामक भएका जिल्ला सभापतिहरू मंगलबार भने केही नरम देखिए। भेला पार्टीभित्र विवाद बढाउन नभई समस्या समाधानमा सघाउन सहयोगी हुने उनीहरूको भनाइ छ।
होइन, कहाँबाट बनाउनु? यसले विवाद बढाउँदैन, यसले त विवादलाई न्यूनीकरण गर्छ र नेतृत्वलाई यसले दबाब सिर्जना गर्छ दुवै पक्षलाई कि यसमा कमसेकम एउटा कमन इन्ट्रेस्ट, कमन पोइन्ट खोज्नुहोस् र विधिसम्मत तरिकाले हिँड्नुहोस्। हाम्रो एउटा मात्रै कुरा छ, विधानसम्मत तरिकाले तपाईँहरू हिँड्नुभयो र यो भागबन्डाको राजनीतिलाई सिद्ध्याउनु भयो भने यसले एउटा निकास लिन्छ।
दुई दिनसम्म पार्टी गतिविधि र नेतृत्वको कार्यशैलीबारे छलफल गरेका जिल्ला सभापतिहरूले बुधबार सामूहिक निर्णय गर्ने र सभापति देउवालाई भेटेर आफ्ना धारणा सुनाउने तयारी गरेका छन्। सभापति देउवासँगको विवादपछि बैठक नै बहिष्कार गर्दै आएका केन्द्रीय नेताहरूले भने भेलाले सभापतिलाई निर्णय सच्याउन दबाब दिने बताएका छन्।
सभापतिले सच्याउनु आवश्यकै छैन। त्यो त सबै जिल्ला सभापतिहरूले समयमा महाधिवेशनको माग गरिरहेको अवस्थामा र यो अहिले जुन कार्यतालिका निस्क्यो यो सबैको सहमतिबाट निकाल्नुपर्ने, व्यवहारिक रूपमा निकाल्नुपर्ने भनेर सबैले भनिसकेको अवस्थामा यसमा किन चाहिँ अरू लडाइँ लड्नु? सभापतिले चाहिँ बोलाएर 11 गतेको फिर्ता लिएर सहमतिबाट अर्को मिति तय गरिदियो भने त महाधिवेशन सुनिश्चितता भएर पार्टीलाई विधि विधानबाटै अगाडि बढाउँछु भन्ने प्रतिबद्धता आयो भने त भइहाल्यो।
काङ्ग्रेसभित्र आफू शक्तिशाली बन्ने र महाधिवेशन केन्द्रित गतिविधिले विवाद बढाउँदै गर्दा संस्थापन पक्षप्रति असन्तुष्ट जिल्ला सभापतिहरूको भेला पनि त्यसैको वरिपरि घुमेको छ। त्यसैले नेतृत्वले पनि सहकार्य र सहमतिका आधारमा समाधानको बाटो खोज्नु नै पार्टीको हितमा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय, काठमाडौँ।
राष्ट्रिय सभामा छलफलका क्रममा रहेको नेपाल विशेष सेवा गठन तथा सञ्चालन विधेयकमा राज्यले फोन, इमेल तथा अन्य माध्यमबाट व्यक्तिले गरेका कुराकानी रेकर्ड गर्न सक्ने व्यवस्था प्रस्तावित गरेको छ। व्यक्तिगत गोपनीयताको हकका दृष्टिले हेर्दा यो कति उचित या अनुचित हो भन्ने प्रश्न उठेको छ। यसै सन्दर्भमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश वैद्यनाथ उपाध्यायसँग हाम्रा सहकर्मी नवराज पाण्डेले कुराकानी गरेका छन्।
यो राज्यले अहिले यो विशेष सेवा गठन सम्बन्धी यो गुप्तचर विधेयक चाहिँ अहिले राष्ट्रिय सभामा छलफलको क्रममा छ। यसमा चाहिँ राज्यले चाहेको खण्डमा कतिपय इमेल वा फोन वा अन्य माध्यमबाट व्यक्तिले गरेका कुराकानीहरू राज्यले लिन सक्ने व्यवस्था छ। यसले चाहिँ के सङ्केत गर्छ? यसले अलिकति वैयक्तिक स्वतन्त्रतामाथि प्रश्न उठाउँदैन?
एउटा कुरा त के छ भने मान्छेको गोपनीयताको हक जुन छ, यो स्वतन्त्रता जुन छ आफ्नो कुरो राख्ने, राज्यले इन्टरफेयर गर्न नपाउने एउटा स्वतन्त्रता जुन छ, त्योलाई त अब युनिभर्सली मान्नै पर्यो। किन संविधानमा पनि आयो, यो जनताले नै बनाएको संविधान हो, यो यसमा अरू कुनै विवाद हुनै सक्दैन। तर कुरा के हुन्छ भने कहिले कहिले देशको लागि खतराको कुरा आउन सक्छ। देशकै लागि खतरा आएपछि मान्छेको पर्सनल राइट भन्दा पनि कन्ट्रीको राइट इम्पोर्टेन्ट हो भनेर सोध्छन्। त्यस्तै गरेर समाजमा पनि केही कुरा बिगार्ने कामहरू पनि हुनसक्छ, नेसन विरुद्धको अपराधीहरू हुनसक्छ, राज्य विरुद्धको अपराधीहरू हुनसक्छ। त्यस्तो अपराधीहरूलाई पनि कन्ट्रोल गर्न पर्यो। किन सामुदायिक कुराहरूमा त हामी त मनसन्त हुन्छौँ, किन इन्डिभिजुअलको चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रताको पनि कुरा छ होइन, उसको आफ्नो प्राइभेसी पनि छ, राइट टु प्राइभेसी पनि छ। त्यो बहुत ठुलो कुरा हो, इन्टरनेसनल्ली रिकग्नाइज कुरा हो।
विधेयकमा चाहिँ संदिग्ध व्यक्ति वा शङ्कास्पद व्यक्तिहरूको त्यस्तो देखिएको भन्ने एक आधार छ। त्यो आधार चाहिँ कसरी बनाउने? त्यो शङ्कास्पद व्यक्ति को हो वा संदिग्ध व्यक्ति को हो भन्ने आधार चाहिँ कसरी तय गर्ने
अब त्यही त आधार त इभिडेन्सबाट हुन्छ, इभिडेन्स नै हुनुपर्छ, त्यो सब्सटेन्सियल आधारै हुनुपर्छ। तर शङ्का गर्दा या फेरि वस्तुनिष्ठ आधार छ भन्नेमा पनि भएन, त्यो कुरो अर्को पार्टीले पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई लाग्यो नि एउटाले इभिडेन्स प्रड्युस गर्ने, त्यो इभिडेन्स पनि जाँच्नुपर्छ कसैले।
हो?
अर्को
यहीँनिर चाहिँ यस्तो इभिडेन्सहरू देखियो भने पनि त्यसमा अदालतको अनुमति लिने वा नलिने त्यो सीमा राख्नु पर्दैन, त्यसको चाहिँ सीमा तय वा त्यसको एउटा डिमार्केसन चाहिँ आवश्यक पर्दैन।
त्यही त एउटाले इभिडेन्स पेस गर्ने हो, जसो भनौँ न पुलिस फोर्सले एउटा इभिडेन्स पेस गर्यो भनेपछि पुलिसले नि यो इभिडेन्स ठिक छ भनेर गर्नु चाहिँ उचित हुँदैन। पुलिस फोर्सले त्यो गर्यो भने अर्को पार्टी पुलिसभन्दा बाहेक कोर्ट पनि हुनसक्छ अथवा सेक्रेटरी हुनसक्छ होइन, ब्युरोक्राट्सहरू हुनसक्छन्, अथवा भनौँ न भ्रष्टाचारको कुरो छ भने सायद अख्तियार दुरुपयोगको आयुक्तहरू लगायतका मान्छेहरूको कुनै ग्रुप होला, त्यस्तो हुनसक्छ। कस्तो जस्तो अब यो लमै पनि एउटा विभाग भनिरहेको छ होइन, अब विभाग भनेपछि विभागमा कस्तो मान्छे बस्ने भन्ने कुरो त्यो लले क्लियरिफाई गरेको छैन। सरकारको अन्तर्गत हुने अनि कतिजना हुने के हुने सबै उसले तय गर्ने भनिदियो, क्लियर कट भएन। मेरो विचारमा त्यो चाहिँ क्लियर गरिदिनुपर्छ। खालि एउटै ग्रुप, राज्यको एउटै मात्रै निकायले सबै कुरा हेरेर आफ्नै मान्छे राख्ने, आफ्नै गर्ने, को राख्ने भनिकन गऱ्यो भने त्यो चाहिँ राम्रो हुँदैन। इन्टरसेप्सनको ल ल्याउनु ठिकै छ, खराब होइन, तर यसको आयोगको गठन कसरी गर्छ, प्रमाण इभिडेन्स कसरी राख्छ र इभिडेन्सको टेस्टिफिकेसन कसले गर्छ, त्यो कुरामा डिपेन्ड गर्ने हुन्छ। त्यो कुरासम्म बनायो भने मलाई लाग्छ अरू कुरा कुनै खराब होला जस्तो लाग्दैन।
त्यसका अलावा चाहिँ यो सरकारका पछिल्ला यी विधेयकहरूले हेर्दा अलिकति सरकार नियन्त्रणमुखी जस्तो हिसाबले अघि बढ्न खोजेको जस्तो लाग्छ यहाँलाई। त्यसरी हेर्न सकिन्छ, त्यस्तो विश्लेषण गर्न सकिन्छ।
सरकार होइन, सरकार त विगतमा केही वर्ष अगाडिदेखि देखिरहेको हामीले सरकारभन्दा यो सरकार त स्ट्रङ छ, स्ट्रङ सरकार छ, स्ट्रङ सरकारले धेरै राम्रो कुरा पनि गर्न सक्छ होइन, अब नराम्रो पनि हुनसक्छ। तर अहिलेसम्म हामी चाहिँ नि राम्रै गर्ला भनेर सोच्छौँ, किनभने जनताले नै चुनेर पठाएको हो, राम्रै गर्छन् भनेर हामी सोच्छौँ। कहिले कहिले कसो हुँदो रहेछ भने त्यो ड्राफ्ट गर्ने मान्छेहरूको पनि इम्प्रेसन त्यहाँ पुग्छ, धेरै कुरा वास्तवमा पोलिटिसियनहरूलाई पनि थाहा नहुन सक्छ, ड्राफ्टम्यानसिपमा पनि अलिक तलमाथि हुन्छ, कहिले कहिले ल्याक अफ नलेज पनि हुनसक्छ ड्राफ्ट गर्नेको, कहिले कहिले ड्राफ्ट गर्नेको नलेज भएर इन्टेन्सन पनि हुनसक्छ। अब त्यो ड्राफ्ट गर्ने मान्छेको आफ्नो भ्यू जुन त्यो अलिकति परिरहेको हुनाले होल सिस्टमलाई नै हामीले गाली गर्न चाहिँ हुँदैन, हामीले अन्यथा भन्न हुँदैन।
अब वान आफ्टर एनदर त्यस्तो विरोधहरू त भइरहेको छ, तर आखिर गर्नुपर्ने कुरा पनि हुन्, त्यसलाई मिलाएर गर्दा हुन्छ, मिलाउनु पर्छ, मिलाएर गर्नुपर्छ।
प्रधानमन्त्रीको नेतृत्वमा रहेको अन्तरप्रदेश परिषद र अर्थमन्त्रीको नेतृत्वमा रहेको अन्तर सरकारी वित्त परिषद निष्क्रिय जस्तै भएपछि प्रदेश र स्थानीय तहमा विकासका काम नराम्रोसँग प्रभावित भएका छन्। यी दुई परिषदले आफूले गरेका निर्णय कार्यान्वयनमा तदारुकता नदेखाउँदा पनि 30,000 विकास आयोजना अलपत्र परेका छन्।
केन्द्र र प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद र अन्य समस्या समाधान गर्ने संयन्त्र प्रधानमन्त्रीले अध्यक्षता गर्ने अन्तर प्रदेश परिषद हो। परिषदले केन्द्र र प्रदेशबीच साझा अधिकार अन्तर्गतका कानुन नबनेकाले सङ्घीयता कार्यान्वयनमा समस्या देखिएको निष्कर्षसहित 2075 पुस 3 गते चैतभित्र आवश्यक सबै कानुन बनाउने निर्णय गरेको थियो। तर त्यसको एक वर्ष बित्दासम्म साझा अधिकार सम्बन्धी एउटा पनि कानुन बनाइएको छैन। 9 महिना यता परिषदको बैठक पनि बसेको छैन, जसका कारण केन्द्रले यसअघि जिम्मा लगाएका मध्ये सडक, कृषि, खानेपानी, पर्यटन, शिक्षा, स्वास्थ्य सम्बन्धी करिब 40 अर्ब रुपियाँ लागतका 1500वटा योजना प्रदेशले नै फिर्ता गरिदिएका छन्। आयोजनाको अवस्था, कुल लागत, ठाउँ र जनशक्तिको टुङ्गो नलगाई एकमुष्ट रूपमा हस्तान्तरण गरेको तर कार्यान्वयनमा सहयोग नगरेको भन्दै प्रदेशले थप आयोजना समेत फिर्ता गर्ने तयारीमा छन्।
राम्रा राम्रा निर्णय भए तापनि अब यसले कार्यान्वयनको गति चाहिँ अलिकति ढिला हुँदाखेरि सबै परिणामहरू अपेक्षित आउन सकेका छैनन्। सङ्घीयता कार्यान्वयनमा कतिपय चाहिँ व्यावहारिक समस्या र जटिलता आइरहेका छन्। तीन तहको सरकारका अधिकार क्षेत्रहरूको बारेमा, कानुनहरूको बारेमा थुप्रै कुराहरू आइरहेका छन्। कतिपय सङ्घले कानुन नबनाउँदाखेरि प्रदेश र स्थानीय तहहरू सञ्चालनमा कठिनाइहरू पनि आइरहेका छन्। खास गरेर साझा सूचीका चाहिँ संविधानमा साझा सूचीमा राखिएका विषयहरू, यी यस्ता विषयहरू चाहिँ त्यहाँ छलफल हुने गर्छन्।
प्रदेश र स्थानीय तहमा देखिएका वित्तीय समस्या आवश्यक नीति बनाएर समाधान गर्न तथा निर्देशन दिन अर्थमन्त्रीले अध्यक्षता गर्ने अन्तर सरकारी वित्त परिषद छ। तर यस परिषदले न आयोजनाको वित्तीय व्यवस्थापन र मापदण्ड टुङ्गो लगाएको छ, न त यसअघिका बैठकबाट गरेका निर्णय कार्यान्वयनमा चासो नै दिएको छ। स्पष्ट आर्थिक मापदण्ड तय नभएका कारण केन्द्रले प्रदेश र स्थानीय तहलाई जिम्मा लगाएका 30,000 आयोजना अहिले अल्पत्र छन्, जसका कारण यी दुई परिषदको भूमिकामाथि नै प्रश्न उठेको छ।
जुन रूपमा यी दुईटै खास गरी अन्तर प्रदेश परिषदले र अन्तर सरकारी वित्त परिषदले जुन रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो, भूमिकामा अलि सक्रियता कम भएको चाहिँ पक्कै हो। खास गरी अहिले सबैभन्दा ठुलो समस्या सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको विषय समस्या छ। साझा कानुन बनाउने विषय समस्या देखिएको छ र सङ्घले कानुन बनाइदिने र प्रदेशले कार्यान्वयन गर्ने विषयहरू धेरै छन्। सङ्घले गत सालै चैत मसान्तसम्ममा सङ्घले सम्पूर्ण कानुनहरू बनाइसक्ने भनेर अन्तर प्रदेश परिषदको बैठकमै निर्णय भएको छ।
सङ्घीयता कार्यान्वयनमा आएको 3 वर्ष पनि नभएकाले समस्या देखिनु अनौठो होइन, तर समस्या समाधानका लागि आवश्यक कदम नै नचालेकोमा भने सङ्घीय सरकारप्रति प्रदेश र स्थानीय तहमा असन्तुष्टि बढेको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
अस्ट्रेलियाबाट 1 लाख पर्यटक लैजाने उद्देश्यका साथ आज पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 को सिडनीमा उद्घाटन गरे। अर्को सहर ब्रिस्बेनमा पनि आजै भ्रमण वर्षको शुभारम्भ भयो। तर अस्ट्रेलिया सरकारको ट्राभल एडभाइजरीमा भने नेपालमा जति बेला पनि बम विस्फोट हुन सक्ने र बन्द हडतालको डर भएको भन्दै भ्रमण गर्नु उच्च जोखिमपूर्ण हुन सक्ने चेतावनी सहितको विवरण राखिएको छ। यस्तोमा के भ्रमण वर्षको उद्देश्य पूरा होला त? ब्रिस्बेनबाट सरल गुरुङको रिपोर्ट।
अहिले अस्ट्रेलियाले डढेलोको प्रकोपका कारण जनधनको व्यापक क्षति बेहोरिरहेको छ। यही विपत्तिकै समयमा पूर्व निर्धारित कार्यक्रम अनुसार मंगलबार सिडनी र ब्रिस्बेनमा भ्रमण वर्षको उद्घाटन भयो। उद्घाटनका लागि सिडनी आइपुगेका पर्यटन मन्त्री योगेश भट्टराईले 1 लाख अस्ट्रेलियालीहरू नेपाल जान सम्भव भएको भाषण गरे।
हवाई उडानको एक्सेस राम्रो छैन, त्यस कारणले जति चाहने हो त्यति जान सकेका छैनन् होला। त यो सङ्ख्या हामीले कमसेकम 1 लाख पुर्याउनु पर्यो 2020मा।
तर अस्ट्रेलियाको परराष्ट्र मन्त्रालयद्वारा आफ्ना नागरिकका लागि जारी ट्राभल एडभाइजरी पढ्ने हो भने 1 लाख अस्ट्रेलियालीहरू नेपाल गइहाल्लान् भनेर पत्याउने आधार भेटिँदैन। विश्वभरका मुलुकको आन्तरिक अवस्थालाई विश्लेषण गरेर सरकारले जारी गर्ने एडभाइजरीमा नेपालको भ्रमण जोखिमपूर्ण हुन सक्ने उल्लेख छ। 9 डिसेम्बर अर्थात् मङ्सिर 23 गते पछिल्लो पटक अपडेट गरिएको विवरणमा राजधानी काठमाडौँ लगायत नेपालभरि नै जति बेला पनि साना खाले विस्फोट हुन सक्ने उल्लेख छ। त्यस्तै नेपालमा बन्द हडताल पनि हुने र त्यसबेला अत्यावश्यक सेवा र पानी तथा खानेकुरा समेत अभाव हुन सक्ने भनेर सचेत गराइएको छ। ट्राभल एडभाइजरीमा नेपालमा पर्यटकमाथि चोरी, लुटपाट, कुटपिट र यौन दुर्व्यवहार हुने घटना समेत सामान्य भएको भन्दै उच्च सतर्कता अपनाउन भनिएको छ। महिलामाथि झनै जोखिम बढ्न सक्ने भन्दै एक्लै यात्रा नगर्न समेत अस्ट्रेलियन सरकारले आफ्ना नागरिकलाई सचेत गराएको छ। त्यस्तै नेपाल भूकम्प र बाढी पहिरोको उच्च जोखिममा रहेकाले जति बेला पनि आपतकालीन उद्धारका लागि तयार रहन भनिएको छ। कुनै पनि नयाँ देशको भ्रमण गर्नुअघि अस्ट्रेलियालीहरू सरकारले जारी गरेको एडभाइजरी हेर्ने गर्छन्। अब यस्तो एडभाइजरी हेरेपछि अस्ट्रेलियनहरू नेपाल जालान् त?
अहिले हाम्रो पर्यटन मन्त्री आउनु भएको छ, उहाँले पक्कै पनि यस कुराहरूलाई चाहिँ हाम्रो एउटा भनौँ न एउटा चाहिँ प्रक्रिया मार्फत अस्ट्रेलियन गभर्मेन्टसँग राख्नु नै हुनेछ।
वार्षिक 1 करोडको हाराहारीमा अस्ट्रेलियालीहरू विदेश भ्रमण गर्छन्। तीमध्ये मुस्किलले 38,000 नेपाल पुग्छन्।
हामी भिजिट नेपालको प्रमोसन गर्दैछौँ र फेरि यही गभर्मेन्टले ट्राभल एडभाइजरीमा त्यो किसिमको म्यासेज दिँदाखेरि हामी यसलाई भने जति चाहिँ गर्न सक्छौँ सक्दैनौँ भन्ने एउटा ठुलो क्वेसन मार्क छ।
शुभारम्भ कार्यक्रममा रैथाने अस्ट्रेलियालीहरूलाई बढीभन्दा बढी सहभागी गराउन सकेको भए प्रवर्धनको काम अझ प्रभावकारी हुन सक्थ्यो। यही काम लिएर यहाँ आइपुगेका पर्यटन मन्त्री भट्टराईले पनि नेपाली समुदायसँग मात्रै घुलमिल गर्नुको साटो अस्ट्रेलियाली सरकार, यहाँका व्यवसायी र नागरिकसँग पनि हिमछिम बढाउने कोसिस गर्नुपर्दछ। भिजिट नेपालको प्रचार प्रसारमा अस्ट्रेलियामा नेपालीहरूले गरिरहेको काम आफैमा सकारात्मक छ। यसले देशप्रतिको माया देखिन्छ। तर धेरैभन्दा धेरै अस्ट्रेलियनलाई नेपाल पठाउने हो भने अस्ट्रेलियन सरकारले जारी गरेको ट्राभल एडभाइजरीमा संशोधन हुन जरुरी छ, जसका लागि नेपाल सरकारले कूटनीतिक रूपमै पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा निशान्त सुवेदीका साथमा सरल गुरुङ, अस्ट्रेलिया।
पछिल्ला 3 दिनमा सेयर बजारमा एकाएक उछाल आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक 3 दिनमा 51 अङ्कले बढेको छ भने कारोबार रकम पनि 7 महिनापछि एकै दिन 1 अर्ब नाघेको छ। ब्याङ्किङ क्षेत्रमा लगानीयोग्य रकम हुनु, सेयरमा प्रवाह हुने ऋणको ब्याज घट्नु लगायत कारण बजार उकालो लागेको हो।
सेयर बजार मापन गर्ने नेप्से परिसूचक गत बिहिबार 1166 अङ्कमा थियो। त्यो दिन झिनो अङ्कले घटेको परिसूचक आइतबार यता दोहोरो अङ्कले बढिरहेको छ। परिसूचक मङ्गलबार 16 अङ्कले बढेर 1216 अङ्कमा पुगेको छ। यस्तै एकै दिन 1 अर्ब 10 करोड रुपियाँको सेयर किनबेच भएको छ। परिसूचक 4 महिनापछि 1200 अङ्कमाथि पुगेको हो भने कारोबार रकम पनि जेठ 16 गतेपछि पहिलोपल्ट 1 अर्ब नागेको हो। बैंकमा तरलता सहज हुनु, सेयर धितोमा प्रवाह हुने ऋणको ब्याज सस्तो हुनु बजारमा सुधारको मुख्य कारण रहेको विश्लेषकले बताएका छन्। सेयर धितोमा दिने ऋणको ब्याज अहिले 3%सम्म घटेको छ। सवारी र आवास कर्जामा कडाइले पनि पुँजी बजारमा रकम प्रवाह सहज भएको छ।
सेयर धितो कर्जाको ब्याज दर घटेको छ, अहिले तत्काल हेर्दा घटेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले सेयर धितो कर्जामा लोन लिन आउनु भनेको छ, त्यसकारण ब्याज दर घट्यो। अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाले मुद्दती निक्षेप र बचत निक्षेपलाई क्रमशः ब्याज दर घटाउँदै गएका छन्। यसको कारण के भन्दाखेरि ब्याज दर चाहिँ क्रमशः घट्दै जान्छ है भन्ने भयो। एकातिर लोन लिन सजिलो भयो, अर्को चाहिँ बचत चाहिँ निरुत्साहित भएर पुँजी बजारमा आउने भयो। त्यो ट्रेन्ड एउटा मैले देखेको छु यो बजार घट्नको कुरो।
बजार घट्ने अर्थात् बियरिस ट्रेन्ड 41देखि 43 महिनासम्म तथा बढ्ने क्रम अर्थात् बुलिस ट्रेन्ड 50देखि 52 महिनासम्म रहने विगतको विश्लेषणबाट देखिन्छ। सेयर बजारको उतार चढावमा हल्लाले पनि काम गर्छ। तत्कालीन नेकपा माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि 2064मा अकासिएर 1175 अङ्क पुगेको नेप्से तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले सेयर बजारलाई जुवासँग तुलना गरेपछि घटेर बजार 292 अङ्कमा झरेको थियो।
2068 चैतबाट उकालो लाग्न सुरु गरेको सेयर बजार 2072 साउनमा 1881 अङ्कमा पुगेको थियो। सेयर बजारको चक्रले पनि परिसूचक अब उकालो लाग्ने विश्लेषकको दावी छ।
अहिले तपाईँको चाहिँ एकुमुलेसन फेज म्याच्योर हुने अवस्थामा पुगिसकेको छ। एकुमुलेसन फेज हजुरको 7-8 महिना भइसकेको छ। युजली नेपालको एकुमुलेसन फेज 9 महिनासम्म चाहिँ चलेको ट्रेन्ड छ एउटा। अर्को चाहिँ अहिले चाहिँ हजुरको विभिन्न के अरे कम्पनीहरूले चाहिँ हजुरको डिभिडेन्ड डिक्लेरेसन गरेका छन्। सबै कम्पनीहरूले चाहिँ अहिले डिभिडेन्ड माइक्रो फाइनेन्सदेखि ब्याङ्कहरूले डिभिडेन्ड डिक्लेयर गरेर लगानीकर्ताको खातामा अनि चाहिँ क्यास डिभिडेन्ड दिनेहरूको चाहिँ अलिकति क्यास चाहिँ हजुरको लगानीकर्ताको खातामा पनि आइपुगेको छ। र चाहिँ एकदमै मार्केटमा पैसाको स्क्यारसिटी भएर 3 वर्षदेखि स्ट्रेनमा भएका लगानीकर्तालाई खातामा अलिकति पैसा आउनुले पनि हजुरको चाहिँ उनीहरूको अप्टिमिजममा चाहिँ प्ले गर्छ।
कतिपयले अर्थमन्त्री फेरबदलको हल्लालाई पनि सेयर बजार परिसूचक उक्लिनुको कारण ठानेका छन्। तर हल्लाको पछाडि नलागी लगानीकर्ताले कम्पनीको वित्तीय स्वास्थ्य र सुशासनको अवस्था हेरेर मात्र निर्णय गर्नु हितकर हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ।
अब बाँकी समाचार। विराटनगर महानगरपालिकाका जनप्रतिनिधिले लिएको अतिरिक्त सुविधा कानुन विपरीत भएको भन्दै उच्च अदालत विराटनगरले बदर गरेको छ। उच्च अदालत विराटनगरका न्यायाधीश हरिप्रसाद बगाले र नरेश्वर भण्डारीको संयुक्त इजलासले महानगरका पदाधिकारीले लिएको सुविधा त्रुटिपूर्ण रहेको भन्दै बदर गरेको हो। उपभोक्ता अधिकारकर्मी उत्तम ढुङ्गेलले दायर गरेको परमादेशको रिट निवेदनमा सुनवाई गर्दै अदालतले गत असार 10 गते सम्पन्न नगरसभाले गरेको निर्णय गाउँ तथा नगरसभा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 विपरीत रहेको भन्दै बदर गर्न आदेश दिएको छ। महानगरका जनप्रतिनिधिले बैठक भत्ता, टेलिफोन, मोबाइल, खाजा खर्च, पुस्तक, पत्रपत्रिका, इन्टरनेट, अनुगमन भत्ता, खानेपानी, विद्युत महसुल, सरसफाई, मर्मत सम्भार, अतिथि सत्कार लगायत 11वटा सुविधा पाउने उल्लेख छ। तर महानगरका जनप्रतिनिधिले यी सुविधा बाहेकका सुविधा लिँदै आएका थिए।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेको अभिलेख किन नराखेको होला? ए संयन्त्रण नभएर, बी तथ्याङ्क राख्ने परिपाटीकै अभाव र सी कामदारप्रतिकै संवेदनहीनता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए संयन्त्रण नभएरमा 26%, बी तथ्याङ्क राख्ने परिपाटीकै अभावमा 40% र सी कामदारप्रतिकै संवेदनहीनतामा 34% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, व्यक्तिका गोप्य कुराकानी पनि राज्यले रेकर्ड गर्न खोज्नुले के संकेत गर्छ? ए मौलिक हकमाथि प्रहार, बी नियन्त्रणकारी सोच र सी राष्ट्रिय सुरक्षामा सतर्कता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सल्यानमा सोधेका छौँ, दिगो विकासका लक्ष्य पूरा गर्न कसले के गर्नु पर्ला?
जनताको आवाज।
दिगो विकास पुरा गर्नको लागि चाहिँ एउटा कमिटमेन्ट हुनुपर्यो, लोकल रिसोर्सेसहरू मोबिलाइज हुनुपर्यो, लोकल रिसोर्सेसहरू प्रमोट हुनुपर्यो।
तिनै तहका सरकारले र विभिन्न सरकारवालाले दिगो विकास लक्ष्य हासिल गर्नका लागि ती लक्ष्यहरूलाई मध्यनजर गर्दै योजना तर्जुमा गर्नुपर्ने हुन्छ।
सरकारले नेतृत्व गर्ने, त्यसलाई चाहिँ अरू सम्पूर्ण निकायहरूले सहयोग गर्ने गर्यो भने हामी चाहिँ दिगो विकास लक्ष्यमा पुग्न सक्छौँ।
सम्बन्धित सबै चाहिँ व्यक्तिहरूले, सबै निकायहरूले चाहिँ आफ्नो पक्षबाट चाहिँ आफ्नो दायित्व, आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ।
कस्तो खालको विकास गर्ने हो त भनेर हेर्नुपर्छ होइन। अनि त्यही अनुसारको प्लानिङ गर्नु पर्यो र त्यही अनुसारको त्यो प्लानिङ अनुसारको चाहिँ इम्प्लिमेन्टेसन गर्ने, अनि इम्प्लिमेन्टेसनहरू चाहिँ राम्रोसँग भएको छ कि छैन भनेर प्रपर सुपरभिजन र मोनिटरिङ गर्यो भने चाहिँ दिगो विकास हुन सक्छ।
सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ यसलाई दिगो विकास लक्ष्य पुरा गर्नको निम्ति जुन 17वटा इन्डिकेटरहरू बनाएको छ, यो इन्डिकेटरलाई योजनाबद्ध तरिकाले योजना बनाएर कार्यान्वयन गर्न जरुरी छ।
लोकल रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने, त्यस्तै अब प्लानिङ्सहरू पनि गर्नु पर्यो।
प्रत्यक्ष जनतासित र अलिकति योजना बनाउने कुराहरू कार्यान्वयनमा ल्याउने कुराहरूमा चाहिँ बढी मात्रामा स्थानीय सरकार बढी सरकार राख्ने भएको हुँदाखेरि स्थानीय सरकारले चाहिँ यतातिर अलिक बढी जोड दिनुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा र फ्रेन्च क्लबले गोलरहित बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा आज भएको खेलमा दुवै क्लबले गोलको अवसर सदुपयोग गर्न सकेनन्, जसका कारण दुवैले एक एक अङ्क बाँडे। जारी लिगमा फ्रेन्च र हिमालयन शेर्पा दुवै जितविहीन छन्। लिगको पुछारबाट दोस्रोमा फ्रेन्च र तेस्रोमा हिमालयन शेर्पा रहेकोमा दुवैका लागि यो बराबरीले झनै घाटा लागेको छ। जारी लिगमा हिमालयनको यो तेस्रो तथा फ्रेन्चको दोस्रो बराबरी हो। 5 खेल खेल्दा फ्रेन्चको 2 तथा हिमालयनको 3 अङ्क छ। यसैबीच हिमालयन शेर्पाका विश्वास श्रेष्ठले चोटका कारण लिगका बाँकी खेल गुमाउनुभएका छन्। त्रिभुवन आर्मी विरुद्धको खेलमा घुँडामा चोट बोकेका विश्वासको शल्यक्रिया गरिएको छ। कुनै पनि फुटबल खेलाडीको स्तर कस्तो छ भन्ने कुरा उसले लिगमा गरेको प्रदर्शनलाई आधार मानिन्छ। तर नेपालमा लिग पनि 2 महिनामै सक्ने चलन छ। नकआउट प्रतियोगिताको समयावधि पनि त्योभन्दा धेरै हुँदैन। खाली समयमा खेलाडी आफै व्यक्तिगत रूपमा प्रशिक्षण गर्ने निकै कम छन्, जसका कारण खेलाडीको प्रदर्शनमा एकरूपता भेटाउन पनि मुस्किल भएको छ।
गएको मङ्सिर 28 गते सुरु भएको ए डिभिजन लिग 2 महिनामै कसरी सक्ने भन्नेमा आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाको ध्यान छ। 14 क्लबले 52 दिनमा 91 खेल खेल्दैछन्। त्यस लगत्तै मोफसलका खेल सुरु हुँदैछन् र ती पनि 2 महिनामै सकिनेछन्। खेलाडीहरूलाई क्लब सोही समयका लागि मात्र अनुबन्ध गर्छन्। लिग र मोफसलका प्रतियोगिता नहुँदाको अवधिमा खेलाडीले आफूलाई तयारी हालतमा राख्दैनन्, जबकि खेलाडीले आफूलाई जति बेला पनि तयारी अभ्यास गरिराख्नुपर्छ, जुन संस्कार प्राय नेपाली खेलाडीमा विकास हुन छैन।
एउटा खेलाडीले जति तयारी अभ्यास गरिराख्नुपर्छ। प्राय नेपाली विकास
अब खेलाडीले आफूले आफ्नो यो फर्मलाई चाहिँ कहिले पनि अब रेस्ट गर्नु भएन, आफ्नो मेन्टेन गरिराख्नु पऱ्यो आफूले आफूलाई चाहिँ होइन। अब आफूले कसरी हुन्छ डाइट मेन्टेन गर्ने होइन, अब आफ्नो रहन सहनमा मेन्टेन गर्ने, फुटबलप्रति ध्यान दिने होइन, आफ्नो अब इन्डुरेन्सतिर ध्यान दिने, खानपानमा ध्यान दिने, हरेक कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएर चाहिँ त्यो भयो भने चाहिँ आफ्नो फिटनेस कहिले पनि हराउँदैन जस्तो।
लिगलाई एन्फाले नै 6 महिनासम्म सञ्चालन गर्न सके खेलाडीको प्रदर्शनमा एकरूपताको अपेक्षा गर्न सकिन्छ। तर लामो लिग भएमा विभागीय बाहेक अन्य खेलाडीलाई 6 महिना राख्ने हैसियत नेपालका ए डिभिजन क्लबमा छैन। यस्तो अवस्थामा खेलाडी एकैनासको प्रदर्शन गर्छ भनेर अपेक्षा गर्न नसकिने प्रशिक्षक बताउँछन्।
खेलाडीले पनि हाम्रो प्रोफेसन हो, यसमा हामीले मेन्टेन गरिरहनुपर्छ, आफूलाई म खेलिरहनुपर्छ, म हिजोभन्दा आज बेटर खेल्नुपर्छ भन्ने खेलाडीहरूमा पनि त्यो सोच छैन। र क्लबहरूले पनि हामी चाहिँ एउटा फुटबलको प्रोफेसनल क्लब हिसाबमा गएपछि हामीले टिमलाई चाहिँ सधैँभरि राखिरहनुपर्छ, टिमको ले गेमहरू खेलिरहनुपर्छ भन्ने छैन। हामी चाहिँ जस्तो कि यो साउने झरी जस्तो परेको बेलामा झर्र गर्छौँ, त्यसपछि फेरि हामी सबै डेड बस्छौँ। अनि यो प्रकारको नेपाली फुटबल भइरहेको बेलामा चाहिँ हामीले चाहिँ खेलाडीबाट टिमबाट चाहिँ यो लेभलको प्रदर्शन भइरहोस् भनेर चाहिँ आशा राख्नु मूर्खता हुन्छ र त्यो अहिले छैन पनि।
खेलाडीले प्रतियोगिता हुँदा मात्र प्रशिक्षण गर्ने, अरू बेला निष्क्रिय रहने अवस्थाले उनीहरूको शारीरिक तन्दुरुस्तीमा असर परिरहेको हुन्छ। शारीरिक रूपमा दुरुस्त नहुँदा त्यसको असर प्रदर्शनमा पर्छ। त्यसैले खेलाडीले आफ्नो प्रदर्शनलाई कसरी उम्दा राख्ने भन्ने स्वयंमा निर्भर रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ किशन भण्डारी, काठमाडौँ।
पोखरा चिनाइरहनुपर्ने ठाउँ होइन। यहाँको मनमोहक हिमाल, शीतलता प्रदान गर्ने ताल र रात्रिकालीन जीवनशैलीमा पर्यटकहरू लोभिन्छन्। तर कमलाई मात्र थाहा छ, पोखरा गल्फ कोर्सका कारण पनि विश्व चर्चित छ। मुख्य सहरबाट 7 किलोमिटरको दूरीमा रहेको हिमालयन गल्फ कोर्स विश्वकै युनिक कोर्सको उत्कृष्ट 10 मध्येमा पर्छ।
यदि तपाईले गुगलमा विश्वका युनिक गल्फ कोर्सको खोजी गर्नुभयो भने हिमालयन गल्फ कोर्सको नाम अग्रपंक्तिमा नै भेट्नुहुन्छ। अन्नपूर्ण हिमशृङ्खलाको फेदमा रहेको यो गल्फ कोर्स प्राकृतिक रूपमा नै उत्कृष्ट छ। गल्फरले फुल कोर्स अर्थात् 18 होल पूरा गर्न सेती नदी वारपार गर्नुपर्छ। यहाँ गल्फ खेल्न मात्र भनेर संसारका धेरै ठाउँबाट खेलाडी आउँछन्। उनीहरूलाई प्रकृतिले निर्माण गरेको यो कोर्सले फेरि आउन प्रेरित गर्छ।
गल्फ कोर्स चाहिँ हामीले आर्टिफिसियल बनाएको छैन, हामीले नेचुरल टाइपमा यही ल्यान्डस्केपलाई नै बनाएर नेचुरल टाइपमा बनाएको हुनाले यो स्पेसल गरेर युनिक टाइपको नै छ। होलमा चाहिँ हामी माथि बाल्कनीबाट सबै गल्फ कोर्सहरू देखिन्छ। विदेशतिरबाट आउनेहरूले चाहिँ एकचोटि नेपाल गएपछि यो युनिक कोर्स खेलाउँ न वर्ल्डमा चाहिँ भन्नेहरू चाहिँ धेरै आएको हुनाले हामी गल्फ कोर्स बनाउन धेरै उत्साहित छौँ हामी त्यसो हुनाले।
यो कस्तो भन्दाखेरि हामी यहाँबाट काठमाडौँ जाँदा नि खेल्दाखेरि कस्तो भन्दाखेरि पुरा फ्ल्याट छ, यहाँको चाहिँ जिगज्याग छ, खोला छ, जस्तो खोलाको बिचमा फेरि ग्रिन छ, त्यो खालको भएर धेरै युनिकै छ।
त्यो खेल्दाखेरि चाहिँ कस्तो फिल हुन्छ यहाँ खेल्दा चाहिँ?
होइन, धेरै रमाइलो लाग्छ। तपाईँ हामी चितवन गयौँ खेल्न, काठमाडौँ गयौँ, तर गर्दा यहाँको जस्तो ऊहरू आनन्द अन्त आउँदैन।
रिसोर्ट र गल्फ कोर्स बनाउने योजनासहित सन् 1998मा यसको स्थापना गरिएको थियो। तर विविध कारणले रिसोर्ट बन्न सकेन, बनाउने तयारी भनेछ। बेलायती लाहुरे राम गुरुङको लगानी रहेको कोर्स करिब 900 रोपनीमा फैलिएको छ। यहाँ खेल्न आउनेहरू कुनै प्रचार प्रसार अथवा विज्ञापन हेरेर आउँदैनन्, किनकि कोर्स स्वयं वा पर्यटन प्रवर्धन गर्ने सरकारी निकायले नै विश्व सामु यसको प्रचार प्रसार गरेकै छैन। यहाँ पुग्दा नेपाल भ्रमण वर्ष 2020 मनाइरहेको सरकारले खेलका माध्यमबाट पर्यटक भित्र्याउन सकिन्छ भन्नेतर्फ ध्यानै नपुर्याए झैँ लाग्दछ।
विशेष गरेर हाम्रो मेन पावर प्लस हामी फाइनेन्सियलले गर्दाखेरि पनि हामीले त्यति प्रचार गर्न सकिरहेको छैनौँ जति हामीले सोचे जस्तो। अनि यसलाई चाहिँ अब हामी मात्रैले नभए पनि सरकारले पनि अलिकति प्रचार गरिदिएको भए मलाई लाग्छ अब यो 2020मा पनि अलिकति प्रचार गरिदिएको भए हामी अझै राम्रो हुने थिए। तर अफसोस अब 2020मा पनि हामी गर्न सकिरहेको छैनौँ।
नेपालीले दिनको 2000 रुपैयाँ र विदेशीले प्याकेजमा यहाँ गल्फ खेल्न पाउँछन्। यसको विश्वव्यापी रूपमा बजारीकरण गर्ने हो भने पोखरा गल्फ खेलका लागि पनि गन्तव्य बन्नेछ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 11 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।